नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई हाम्रो भूमि भिलेज भ्लग्समा र thank you सिनेमाको प्रस्तुतिमा दिवस दाईको लगानीमा बन्दै गरेको सिरिजको लागि लोकेसन भिजिट र लोकेसन अब्जर्भेसनको लागि आउनुभएको हाम्रो सम्पूर्ण कलाकार टिमहरू र क्यामेराम्यान नारायण जीसी सर र डिरेक्टर, स्क्रिप्ट राइटर जीवन थापा सर, उहाँहरू चाहिँ मयङको भ्रमण गर्नु भएर आज चाहिँ फर्किँदै हुनुहुन्छ उहाँहरू। र अब दुईजना सर चाहिँ काठमाडौँ जानुहुन्छ र अरू भोजपुरे कलाकार टिम चाहिँ भोजपुरसम्म, यहाँ तल गाउँसम्म गाडी आउँछ अनि गाउँ गाडीबाट चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। उहाँ भिडियो हेर्दै गर्नु होला। Thank you. त्यहाँ दिवस दाजु मुख धुँदै हुनुहुँदो रहेछ। हजुर, यतातिर।
हेलो, नमस्कार। भूमि भाइले पनि भनिहाल्नुभयो, आज हाम्रो यो thank you सिनेमाको टिमले चाहिँ अब एउटा त्यो सिरिज बनाउनु लागेको, त्यसको लागि लोकेसन यो सेटिङ हेर्न चाहिँ उहाँहरूलाई मैले अब मुख्य हाम्रो सिनेमाटोग्राफर नारायण जीसी सर र त्यहाँनिर राइटर डिरेक्टर जीवन थापा र अन्य स्थानीय कलाकारहरू भोजपुरको बोलाएको थियौँ। अस्ति पनि हामीले भनेको थियौँ र आज त्यो हेरेर एकचोटि होइन फेरि जाँदै हुनुहुन्छ। अब यो प्रोजेक्ट चाहिँ अब छिटै 1-2 महिनाभित्र छिटो, 2-4 महिना 4 महिना जति लाग्छ होला स्टार्ट हुन्छ होइन। हाम्रो भूमि भाइको भिलेज भ्लग के अरे भूमि भिलेज भ्लग हेर्दै गर्नु होला र thank you cinema पनि चाहिँ नि सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल। त्यही मार्फत चाहिँ त्यही यो thank you सिनेमाबाट चाहिँ यो सिरिज चाहिँ आउँछ।
हजुर।
होइन है? त्यसो गरौँ न।
हस्, हुन्छ, thank you.
फेरि वारिपारि बोलाउने।
ए हजुर, नमस्ते सबैजनालाई।
केसी सर।
हजुर, कपाल कोर्दैछु।
उहाँ चाहिँ अन्तिम पानाका
ठिक छ होइन?
आहा, दामी। कलाकार मान्छे त्यसै राम्रो भइहाल्यो नि। कलाकार मान्छे त अनि।
अब हाम्रो चाहिँ फेरि यसरी करायो भने सर बिहानै
त्यो त फेरि सहज पनि हुनु पऱ्यो, अर्थपूर्ण पनि हुनु पऱ्यो। अब कन्टेन्टलाई पनि
जोड्नु भयो।
शर्मिलालाई पनि नमस्ते।
यहीँ हुँदा पनि
अनि
अनि क्या आएको त्यो त।
गुड मर्निङ है सबैजना।
गुड मर्निङ। हामी पनि अब जानु लागेको।
हजुर, आज चाहिँ
बसाइ रमाइलो भयो है।
एकदम रमाइलो
आज चाहिँ फेरि बेसमारी खुलिरहेछ।
हामी गएको दिन चाहिँ मयङ पनि खुलेन।
हजुर, हामी अब घर लाग्नु लाग्यो भनेर मजाले खुलिरहेछ बेलुकादेखिको।
मौसमले साथ दिएन हिजो अस्तिको दिन, आज चाहिँ
हजुर पानी पानीमा हिँड्यो।
माथि गरिदिएको सर्ट म भन्नु सानोदेखि।
पानी, तातो पानी।
नानी,
तातो पानी।
सानकेनमा चाहिँ आज एकदमै गुड मर्निङ।
गुड मर्निङ दादा।
निराश देखिन्छ त?
निराश देखिरहेको छु र म सबैले त्यसो भन्नु, त्यस्तो छैन।
स्याड स्याड देखिरहेको छु मैले त।
होइन होइन होइन।
नि? ए होइन?
हजुर।
मैले मान्छेको अनुहार पढ्न थालेको नि 10 वर्षको।
अहिले चाहिँ हाँसै ल, खुसी देखियो।
आँखाको रेखा
खुसी देखियो।
आजदेखि बाई बाई। सबैजनाले हाम्रो दाजुलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी चाहिँ जाँदैछौँ, अब फेरि नेक्स्ट टाइम आउँछौँ नि दादा।
सानकेनमा पनि चिन्नु होला अब।
सानकेनमा पित्रुङ है म चाहिँ।
सिरिजमा ठ्याक्कै नाम चाहिँ जुडेको छैन।
यो हेर्नु न, यो चाहिँ अहिले घामको लागि मेरो आँखा अलिक कमजोर छ। ठिक छ सर, यो चाहिँ सुहाउने, त्यही त सर।
चाहिँ सुहाउने सर। मोडलमा गर्नु पनि भयो।
गरियो पनि सर होइन। अब फेरि पनि मोडलिङ क्षेत्रमा फर्किने वाला छु।
गर्नुहुनेछ।
रहर पुगेको छैन।
हेलो,
हजुर, thank you सिनेमाको चाहिँ उहाँ चाहिँ स्क्रिप्ट राइटर, डिरेक्टर सबै सम्पादन गर्नुहुने होइन,
टक्क राम्रा राम्रा मोडलसँग खेल्दा। अच्छा,
उठेको
त्यही अरू चाहिँ के के सबै कुरो मुख्य खम्बा
म राइटर डिरेक्टर हजुर
के भयो?
सरहरू नै हो।
होइन, टिम नै हो होइन, सबैभन्दा ठुलो कुरा।
हजुर, नारायण सर।
नमस्कार, गुड मर्निङ। आज असाध्यै राम्रो खुले आज मौसम,
दिनभरि घाममा हिँडेर हिजो
हजुर,
अनि जता हेरे नि रमाइलो देखाएको छ।
यो सर
हिँड्यो, त्यही त दिनभरि घाममा हिँडेर।
पछि झन् खुल्छ होला।
खुल्छ होला सर। अब चाहिँ उहाँ चाहिँ thank you सिनेमाको
उठेर हामी यहाँ हिँड्न आँटेको कि
सिनेमेटोग्राफी क्यामेराम्यान, एकदमै सिनेमेटोग्राफीमा चाहिँ उहाँको ठुलो दखल छ।
8 बजीतिर आइपुग्छ होला।
धेरै राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ, धेरै राम्रो राम्रो चिजहरू,
नानी अब खानासाना बनाऊ खाऊ, टिफिन हालिदिनु नानीलाई है,
धेरै राम्रो मान्छे।
नानीलाई टिफिन हालिदिनु भनेको नि।
र चाहिँ हाम्रो सुरज खड्का सर,
किन
भोजपुरको स्थानीय कलाकारमा उहाँ चाहिँ हुनुहुन्छ।
के भयो त नि?
सबै खुस्किएर छ भन्नुलाई।
मुना नबजाउ त यहाँ।
घाम झुल्कियो एकदम मजाले।
घाम झुल्क्यो है,
के मजा आयो अहिले त घाम लाग्यो है।
तातो पानी
हाम्रो बसाइ चाहिँ एकदमै रमाइलो भयो।
अहिले झन् धेरै रमाइलो
रमाइलो भयो।
मयुङसम्म चाहिँ अब हामी जाँदा चाहिँ एकदमै अँध्यारो, मतलब ढुसे ढुसे आइरहेको थियो।
घाम लाग्यो।
अहिले चाहिँ एकदमै घाम लागिरहेछ। हिजो हामी यहाँ आइपुग्नु बित्तिकैदेखि पानी पनि रह्यो, घाम पनि लाग्यो है।
एकदमै होइन, चिन्नु पर्यो।
एकदमै चक्लेटी खालको छ मुना।
अब हामी घर जाने, हाम्रो यात्रा सुरु हुन लाग्यो, तातो पानी खाएर।
हजुर, उहाँ बहिनी चाहिँ भोजपुरको स्थानीय कलाकारहरू। यता चाहिँ शशिकला बहिनी।
हजुर, मेरो नाम चाहिँ शशिकला हो। अब हामी चाहिँ हिँड्न लागेको भोजपुर।
सर ठिक छ नि है?
ठिक छ सर।
तिम्रो के छ खबर?
मेरो त घाँटी अलिअलि दुखिरहेछ।
यहाँ भोजपुरको कलाकारहरूको लिडिङ चाहिँ हाम्रो
यस्तै हो, के हुनु,
आज निस्राउले भएछ किन?
सुभाष सरले गर्नुभएको छ।
आज मलाई घाँटी दुखिरहेछ, त्यही भएर अलिक गाह्रो गाह्रो भइरह। म कोहीसँग नि बोलेको छुइनँ।
ल ल ल उठिहाल है
जल्दी आ, अब जाने, बाई बाई। फेरि उँभो जाउँ जाउँ लाग्यो त। मेरो बेबी नरौ नरौ, म आउँछु, बिस्तारै आउँछु ल।
ल मुना मिसले त पुरा रोएर जानु पनि।
रुएर यहाँ कस्तो भएर म लाँदैछु मेरो बेबीलाई, म भोजपुर सँगै लान्छु।
नरुनुहोस् न मुना मिस, फेरि आउनुहुन्छ।
अनि
सम्झाउँ सम्झाउँ मुना मिसलाई ल।
सम्झिका।
कस्तो नरौ न बेबी, तिमीलाई कसले छोड्यो? माया गरेन।
अनि कस्तो रह्यो त सर हाम्रो यात्राहरू?
जस रमाइलो भयो।
त्यो अनुहारै छलेर त के अनुहारै छलेर यार।
हिजो र अस्ति चाहिँ अलिकति मौसमले अलिकति च्यालेन्ज दियो, आज चाहिँ मौसम एकदमै राम्रो भएको छ। त फेरि पनि यो ठाउँमा हामी चाँडै नै आउँदैछौँ होइन सर?
ठिक छ सर। हजुर, वर्ष एकदमै।
खबर छ वसन्त यार। साङ्केन वाकमाको लिउने तिम्रो अनुभवहरू भन।
हो। नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद हाम्रो सरहरूलाई। सो हाम्रो घुमाइ चाहिँ एकदमै रमाइलो भयो मलाई चाहिँ, अनि धेरै कुराहरू देख्न बुझ्न पनि पाइयो सरहरूको कारणले गर्दाखेरि। सो हामी फेरि पनि हाम्रो काम लिएर छिट्टै नै आउनेछौँ। सबैजनाले माया गरिदिनु होला। Thank you.
धन्यवाद। ल त सानकेनमा बहिनीको एकदमै राम्रो अनुभवहरू आयो।
भोइस पनि
दिपिकालाई छ नि,
हजुर, यता हाम्रो सरहरूबाट त छँदै नै छ।
दिपिका यहाँ
सेवा नमस्कार।
दिपिकालाई
अब
आज हामी करिब करिब 2
कस्तो रह्यो अनुभव यहाँ भन त।
फिल क्या आज
दिने यो माथिको भ्रमण सकेर आज भोजपुरमा गएर बस्दैछौँ अनि काठमाडौँ जाँदैछौँ भोलिको दिन। हाम्रो सर नारायण जीसी सर र हाम्रो चाहिँ निरन्तर सम्पर्क हुनेछ। दिवस सर चाहिँ 1-2 दिनपछि आउने भन्दै हुनुहुन्छ। हामी काठमाडौँ गएर पनि यही प्रोजेक्टको विषयमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। अब गीत रेकर्डिङको कुरा पनि छ, त्यो विषयमा पनि गहिरो अध्ययन गरेर यस क्षेत्रका सम्बन्धित व्यक्तित्व, मूर्धन्य व्यक्तित्वहरूसँग एकपटक भेटघाट गर्ने, छलफल गर्ने अनि गीतको सन्दर्भमा पनि कुराकानी गर्नुपर्नेछ। त्यो भएर आज चाहिँ हामी छुट्दैछौँ र यहाँहरू जो जो रहनुहुन्छ यहाँहरूको सुन्दर बसाइको कामना गर्दै हामीलाई शुभकामना दिनुहुन्छ, शुभ यात्रा भनिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु।
हजुर,
नारायण सर अब सिनेमाटोग्राफर धेरै बोल्ने बानी त हुँदैन, सिनेमाटोग्राफरको त अनुभव।
अब
त्यही त, अनुभव असाध्यै रमाइलो रह्यो। आज झन् एकदमै राम्रोसँग खुलेको छ।
चारैतिर जता हेर्दा पनि राम्रै मात्रै देखिरहेछ।
हजुर
अब यसलाई चाहिँ पछि यो सुन्दरतालाई चाहिँ मजाले झन् राम्रोसँग।
हजुर, खुल्यो होइन। हजुर, अब यो सुन्दरतालाई अब उहाँले चाहिँ यो सिरिजमा कैद गर्नुहुनेछ, संसारभरि पुऱ्याउनु हुनेछ, यसको नाम अब उज्जवल बनाउनुहुनेछ।
संसारभरि पुऱ्याउनुहुन्छ।
र तपाईँहरू सम्पूर्णलाई हाम्रो पनि शुभकामना, तपाईँको यात्रा सफल रहोस् होइन।
अनि दिपिका यता आऊ त, कस्तो भयो त अनुभव ल भन त हाम्रो दिपिकालाई।
नमस्ते। रमाइलो अनुभव भइरहेछ, घुम्नलाई धेरै मजा भइरहेछ। अनि अस्ति हामी आउँदासम्म चाहिँ अँध्यारो भइरहेको थियो, कुहिरो लागेर सबै ढाकेको थियो। आज चाहिँ एकदमै खुल्ला भइरहेछ, रमाइलो भइरहेछ, घाम लागिरहेछ। 3 दिनको बसाइबाट हामी चाहिँ अब घर जान लागेको। अनि के भन्नु,
फटाफट बोल्नु त।
हजुर,
घर जान लागेको, सबैजनासँग अब बिदाई मागेर घर जाने हामी चाहिँ। आजसम्म बस्दा धेरै रमाइलो भयो।
रमाइलो भयो। Thank you बहिनी, दिपिका बहिनीहरूलाई।
बहिनीहरू सबैलाई
यस्तो अलिक धेरै जस्तो यस्तो
नमस्ते अनि गुड मर्निङ। अनि पानी एकदम परिरहेको थियो हिजोसम्म चाहिँ, अहिले चाहिँ मजाले खुलिरहेको छ। सायद हामी जान्छौँ भनेर होला, मौसमले पनि साथ नदिएको हिजोसम्म चाहिँ, अहिले चाहिँ घर जाने भनेर मौसमले पनि खुल्ला एकदम रमाइलो भयो, हिँड्नु पाइयो, सरहरूसँग इन्जोय गर्नु पाइयो। फर्स्टचोटि हिँड्यो, रमाइलो गऱ्यो सरहरूसँग। अहिले अब सबैसँग बिदा माग्यो हिँड्नु लाग्यो, घरतिर हिँड्नु लागेको।
हजुर,
हस् हुन्छ, हस् हुन्छ।
thank you बहिनी। ल शुभ यात्रा, अब फेरि चाँडै नै भेट्नेछौँ हामी होइन।
नमस्कार सबैजनालाई। हाम्रो 3 दिनको बसाइ चाहिँ एकदम रमाइलो भयो। आज चाहिँ चौथो दिन हो। हामी जब यहाँ यो ठाउँमा आइपुग्यौँ त्यस बेलादेखि पानी परेको परेकै भयो। जब हामी हिँड्न लाग्यौँ त्यसपछि चाहिँ मौसम एकदमै खुलेको छ। हामीलाई चाहिँ मौसमले पनि साथै नदिनु भएको होला सायद।
हजुर,
अब फेरि फेरि आउँदाखेरि चाहिँ एकदम रमाइलो होस्, मौसमले पनि साथ दियोस् भन्ने कामना गर्दछु।
साथ दियोस् होइन, साथ दियोस् होइन, यस्तै खुलोस्, रमाइलो होस् होइन।
हजुर,
ल हाम्रो
मौसमले साथ नदिने।
हजुर नमस्ते।
नमस्ते, मेरो नाम शशिकला तामाङ, मेरो घर रामप्रसाद गाउँपालिका हो। आज चाहिँ हामी घर जाँदैछौँ। अस्ति आएको थियौँ, कस्तो रमाइलो भयो होइन। अब हामी चाहिँ आज घर जाँदैछौँ।
हजुर,
अनि अब कति दिन पनि छुटिसक्यो क्लास पनि मेरो पनि होइन। अनि अब आज चाहिँ गएर क्लास जान्छु। अनि सरहरूसँग घुम्दा ओर्दा कस्तो रमाइलो भयो यस्तो। अनि अस्ति चाहिँ मौसमले अब होइन यस्तै गयो, भइहाल्यो, केही छैन। अब पछि पनि आउँछौँ फेरि फेरि। अब केही रमाइलो नै भइरहेछ साथीभाइसँग घुमेर।
अब हजुर,
हजुर, अनि यताको पनि राम्रो, ठाउँ पनि राम्रो, मान्छेहरू पनि सबैजना धेरै रमाइलो छ ठाउँ रहेछ। आउँदै गर्छौँ होइन। अब पहिलोचोटि चाहिँ मलाई चाहिँ धेरै जुकादेखि चाहिँ ओभर डर लाग्यो कि जुकादेखि चाहिँ अब पछि आउँदा चाहिँ अब बानी हराउँछ होला, त्यही भन्न चाहन्छु।
हस्, thank you बहिनी।
धन्यवाद। हस्, हुन्छ।
अब छिटै नै हामी यो अब सिरिजको टिममा फेरि पनि भेला हुनेछ, जमघट हुने नै छ होइन।
हजुर हजुर हजुर
र चाँडै नै अब कामहरू पनि सुरु हुनेछ।
हजुर
अब हाम्रो जुन
जीवन सर त्यही हो, भरे बेलुका त्यहाँ
जीवन सरबाट चाहिँ जानकारी भइहाल्नेछ। र तपाईँहरूलाई सम्पूर्ण सबैजनालाई हाम्रो शुभकामना, शुभयात्रा, तपाईँहरूको दिन सुखद रहोस्।
हजुर। अब हुन्छ, अब जीवन सर पनि जानुहुँदैछ, भोलिको यात्रा छ लामो, उहाँको चाहिँ शुभ यात्रा, राम्रोसँगले जानु होला होइन।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, welcome welcome.
अब हामी सबैजना जाँदैछौँ, रमाइलो आजको दिन हो। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ होला।
हजुर, हाम्रो पनि व्यक्तिगत तर्फ र यो हाम्रो भूमि भिलेज भ्लग्स च्यानलको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत छ है। हाम्रो च्यानललाई माया गरेर पनि यसो सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हस्, हुन्छ।
हस् ल त सबैजनालाई हस् सर, ल त बाई बाई, ल शुभयात्रा सबैजनालाई, बाई बाई, छिट्टै भेटौँ, बाई बाई, बाई बाई।
शुभयात्रा
शुभयात्रा सबैलाई, शुभयात्रा।
ए
सँगै बसेपछि
हजुर मुना बहिनी, हजुर
ल त्यो देवानजीको नम्बर लानुभयो उहाँले।
ल सर, ल सर, ल है, ल सर, शुभयात्रा सबैजनालाई, सबैलाई
ल शुभयात्रा है, शुभयात्रा बहिनीहरू, सरहरू, भाइहरू, खड्काजीलाई विशेष शुभयात्रा।
शुभ सर, शुभयात्रा।
100वटा टिकटक बनाउँदा एउटा एक्टिङ नगर्नु खड्काजी, अलिक अलिक फरक फरक गर्नु।
यस्तो भन्नु न, आउँदा अर्को स्टेप पनि सिकेर आउनु भन्नु।
अर्को स्टेप सिकेर आउनु। ल मुना राई ढोले फेरि भेटौँला। भूमि भाइ चिन्ता बस्दाखेरि ढोले जान्छ, पैसै गायब के राखेको बेलामा।
माथि छ अरे। ल अब हाम्रो thank you सिनेमाको टिम चाहिँ जसले चाहिँ सिरिज निर्माण गर्दै हुनुहुन्छ यो टिमले नै हो, उहाँहरू चाहिँ अब फर्किनु भयो।
हजुर
हामी चाहिँ यतै रहने।
युकेसीजी र म चाहिँ यहाँ एक दुई दिन बसेर होइन
हजुर,
हजुर, त्यसपछि फेरि
र जानुपर्ने भयो। युकेसीजी चाहिँ अब एक्टर भए पनि अहिले अब सिरिज चाहिँ नगर्ने, मुभीतिरै गर्ने भनेर चाहिँ मैले नै सल्लाह दिएको होइन।
हजुर
पहिला पहिला धेरै कामहरू पनि गऱ्यो,
अन्तिम पाना पनि गर्नुभएको छ।
हजुर,
अब अनुभव छँदैछ।
हजुर
अन्तिम पानाको अब मेन हिरो मान्छे होइन,
हजुर,
अन्तिम पाना आउँदैछ अब।
अब आउँदैछ ओटिटी, thank you सिनेमाको ओटिटीमा
ठिक छ ल। ओटिटी मार्फत होइन।
हजुर,
अब चाहिने लगभग एक आउँदैछ, आजभोलि नै आउँछ।
कहिलेतिर आउँछ?
हजुर,
यस्तो
अब छिटो नै यो हाम्रो सिरिज चाहिँ सुटिङ हुन्छ।
2-4 दिनभित्रै सिरिज चाहिँ आउँछ।
यो सिरिजको प्रड्युसर साहब चाहिँ हाम्रो दिवस किराँती दाजु,
दाजु।
हजुर
प्रड्युसर साहब,
प्रोड्युसर यसो अब
प्रड्युसर। हजुर
यो उसले के भन्छ इच्छाको
हजुर,
मानिस भनेको तपाईँको चाहिँ नि
र त्यसमा म पनि सानो रोल हुँदै गर्नेछु होइन।
भूमि भाइ चाहिँ सिरिजमा हाम्रो साथै धामीको रोल गर्दैछ, मावि मन्तारे उसको नाम चाहिँ हाम्रो सिरिजको
मावि मन्तारीको रोल गर्दैछु
मावि मन्तरी।
मावि मन्तारे, उसले राखिदिएको नाम,
अब।
हजुर, क्यारेक्टर
हजुर,
उमेश कार्कीले राखिदिएको नाम, मन्त्र सन्त्र गर्ने पनि हो, त्यही भएर मन्तारे।
अब मावि।
अब मावि भनेको चाहिँ धामीलाई हाम्रो भाषामा मावि भन्छ यहाँ
हजुर
हजुर
हजुर, म चाहिँ अब्जर्भेसन गर्दैछु यसो अब माविको लागि धेरै।
लोकल भाषामा शब्दमा। एक्टरलाई धेरैचोटि चिन्ता बस्नु लगाएको, निकै राम्रो गर्दैछ।
हजुर,
खास त हामी चाहिँ होइन म अब
खास धामी चाहिँ होइन, मेन क्यारेक्टर फेरि यो सिरिजको धामीको रोल जुन माविको गरेछौ तिमीले,
क्यारेक्टर सिक्दैछु।
विशेष हुन्छ।
यो चाहिँ प्रत्येक कुरोमा चाहिने मावि चाहिँ, मर्दा पनि पर्दा पनि, इभन चाहिँ घरमा बङ्गुर काट्दा पनि, राँगा काट्दाखेरि पनि, मङ्सिरे भन्छ हाम्रो, नयाँ चलाउने भन्छ हाम्रो होइन।
हो
हजुर
अब खोला पूजा, वन पूजा, गोठ पूजा सबैमा त्यो क्यारेक्टर चाहिन्छ क्या, त्यो बिना अब पूजै हुँदैन मावि
हो,
हजुर,
बिना। तेरो भूमिको मुख्य क्यारेक्टर छ।
मुख्य नै हुने।
यसमा चाहिँ अब दिवस दाजु हाम्रो युकेसी सरले पनि मलाई ट्रेनिङ दिनुहुन्छ,
यो केसी सरले निकै ट्रेनिङ दिनुहुँदैछ, तर सिकाउनु
हजुर,
ट्रेनिङ दिनु सिकाउनु पऱ्यो होइन।
पऱ्यो त्यो तपाईँले।
हुन्छ हुन्छ दाजु।
बुढोले त यो हिउँलाई डबल बेचिदिन्छु भनेर गर्ने, उनीहरू त्यसै गर्छ कि मेरो चाहिँ।